हेलो नमस्ते गुड मर्निङ सबैजनालाई। I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। र अहिले चाहिँ लगभग कति 9 बजे होला होइन, 10:15 भइसकेको छ।
10-15।
किनभने आज पानी परेको थियो त्यस्तै समथिङ 4 बजीतिर होइन, अनि पानी परेको थियो होइन। अनि त्यसपछि आनन्दले सुत्यो कति 9 8 9 बजीतिर, 9 बजीसम्म। अनि अहिले चाहिँ मेरो ड्युटी यता किचनतर्फ छ। अनि भात चाहिँ पाकिसक्यो, आलु र बन्दा फ्राई हान्दै हो कि टक्क। यो चाहिँ मेरो ड्युटी हो, भइहाल्यो होइन। सो आजको वेदर चाहिँ एकदम बेहाल छ, पानी परेको थियो बिहानै। अनि त्यसपछि मौसम पनि कस्तो कस्तो हो के होइन। त्यही हो, अब चाहिँ म सब्जी बनाउँदै हो कि, टक्क सब्जी बनाएर खानासाना खाएर चाहिँ अब कामतर्फ लाग्नुपर्ने हुन्छ। त्यही हो गाइस, आजको भ्लग के कस्तो हुन्छ। अनि हिजोको भ्लग हेर्नु भएको छैन भने टक्क गएर चेकआउट गर्न सक्नुहुन्छ। अहिले चाहिँ म एक्लै हो कि, सबैजना काममा गइसकेन होइन। बाहिरको वेदर देखाइदिनेछु म होइन। आजको वेदर यस्तो छ है, टक्क त्यतातिर उलाएको छ बादल है, मौसम यस्तो छ। अनि एउटा मात्रै गाडी छ, त्यो अस्ति नै हामीले गिटी भरेको थियो है, त्यतिकै यस्तो कमर दुखिया छ नि आमामामा, पुरै छोडिदिउँ के। अनि आज प्रोजेक्ट डेज is full. So हाम्रो यता तरकारी गिजिज भइरहेको छ अवस्था होइन, ए लामो हो न। सो त्यही हो, अब चाहिँ यो तरकारी पाकिसकेको छ होइन। यता रहेछ झाडु भोलि सब्जी त म खत्रै बनाइदिन्छु नि होइन। सो अनि मम्मीहरू चाहिँ रुम सर्न लाउनु भएको छ अरे होइन, पहिलाकै ठाउँमा अरे के। अनि अहिले त रुम पाइरहेको छैन, फेरि पहिलाकै ठाउँमा जानुपर्ने हो, दिमाग खराब। त्यही पहिला के त, पहिलाको उता माटो इँटाको त इँटाकै हो, तर माटोले त्यो लिपपोत गरेर चाहिँ त्यस्तो देखायो है। त्यो घर यस्तो झ्याउ लाग्छ नि आमामामा। त्यही हो। अनि आज के कस्तो हुन्छ होइन, के के काम हुन्छ म पुरा डिटेलमा दिनेछु। अनि छोटो दादाहरू चाहिँ अहिले चाहिँ उता माथि माटो हो कि के हो होइन, माटो हो कि के हो लोड गर्नु जानु भएको छ होइन, आउनुहुन्छ अनि चाहिँ खाना सार्नुपर्ने हुन्छ। त्यही हो। अनि भिडियोलाई चाहिँ हेरेर इन्जोय गरिदिनु होला। अनि मेरो अब यो काम सकिएपछि चाहिँ म टक्क नयाँ फोन लिन लाग्छु होइन, के कस्तो हुन्छ त होइन। अब त्योबाट नि दामी दामी जान्छ त्यो। अब सकेसम्म त आइफोन लिन ला हो होइन, हेरौँ के हुन्छ होइन। अब किन्यो भने त दामी क्वालिटी आइहाल्छ नि। अब अहिले पो मा क्वालिटी छैन होइन, अलि मोबाइल नि गतिलो छैन। अनि पब्लिकतिर नि यस्तो कस्तो लाग्छ भने चाहिँ मलाई चाहिँ होइन, पब्लिकतिर यसो भिडियो बनाउँदाखेरि चाहिँ मा भ्लग गरे जस्तो होइन, अब मोबाइल पनि गतिलो छैन, मा के उ गरे जस्तो लाग्छ होइन। तर कोही कोही बेला चाहिँ त्यस्तो अब सोचमा त सोच त आइहाल्छ नि होइन दिमागमा, अरूले त्यस्तो भन्ला कि भन्ने यस्तो कोही कोही बेला चाहिँ सोच आउँछ। फेरि कोही बेला अनि प्रायः जस्तो चाहिँ आमा जेसुकै दुनियाँदारीको कुरा छोडिदिउँ होइन, आफूमा जे इन्ट्रेस्ट छ त्यसमा जाने हो होइन। अनि त्यस्तो लाग्छ मलाई चाहिँ। मोबाइल सोबाइल ए डजन्ट म्याटर, अब मेहनत गर्दै गएपछि फल नि पाउँछ होइन। सो अनि त्यस्तो भन्छ, ए भने भनोस् होइन, ए अरूले जेसुकै जज गरोस् कि, आफूमा विश्वास गर्नु पर्यो होइन, मेहनत भइन्छ होइन, ए सफल भइन्छ। अनि कति मान्छेहरूले चाहिँ सोध्छ नि, ओहो यस्तो पब्लिकमा गएर भ्लग बनाउनु कस्तो लाज लाग्छ त्यो होइन। एकचोटि बनाएपछि अनि मलाई नि सुरु सुरुमा त्यस्तै लाग्थ्यो, अनि एकचोटि बनाएपछि चाहिँ होइन कन्फिडेन्स बढ्दो रहेछ के, अनि जोस आउँदो रहेछ। अनि अलि गतिलो ग्याजेट भयो, अलि राम्रो मोबाइल भयो भने चाहिँ झन् जोस आउँदो रहेछ कि। अब मेरो त यो ओप्पो थोत्रो होइन, अब क्वालिटी पनि राम्रो आउँदैन त्यति साह्रो, त्यस्तो भएर नि अब मलाई चाहिँ फेरि मोबाइल नि गतिलो छैन, अनि मान्छेले यस्तो भन्छ कि जस्तो लाग्ने कि है, दिमागमा आउँछ, तर पनि म त्यसलाई यस्तो साइडमा राखिदिन्छु कि है। म त फेरि खतरा हो नि, भ्लग त छुटाउनै भएन नि होइन र। यसो अब तरकारी पाकिसक्यो, अब अफ हानिदिउँ होइन, टक्क बस्दिउँ होइन। आज चाहिँ ठिकै भयो, बिहान त्यस्तै समथिङ 4 बजीतिर पानी पऱ्यो होइन, ड्याङडुङ, अनि त्यसपछि आनन्दले सुतियो है कति 8-9 बजीसम्म। अनि के अरे पानी पऱ्यो भए आज काम हुँदैन थियो होइन, पानी रोक्यो, आज काम हुन्छ, त्यति साह्रो हाट हुँदैन आज। अब त्यो चोकर थियो नि हिजो मैले छोटु दाइले मैले त्यो भरेको थिएँ नि, कति अस्ति 3 होइन अस्ति पनि 2 टिप, अनि हिजो 2 टिप हान्यो, अनि अर्को गाडीले लग्यो 1 टिप, 5 टिप रहेछ त्यहाँनिर चोकर। अनि त्यसपछि के अरे गाह्रै हुन्छ मा अस्ति त मा यो हुन्छ नि, यो हात कस्तो देखाउनु, यो हातको कि यो नसै कस्तो दुखिरहेको थियो भने आमामामा क्या होइन, कस्तो भएको थियो क्या आम्बो है। अनि त्यसपछि यस्तो कामहरू हानेपछि त फेरि मसल पनि दामी हुन्छ नि, हेर्ने हो दामी हुन्छ भने है, खतरा हुन्छ नि मसल। आम्बो अब किनकि अब हाट हुन्छ होइन, अलि फोर्स हुन्छ नि त, अनि त्यही भएर चाहिँ नि बन्छ कि ज्यान पर्नेमा। सो अहिले चाहिँ हामी पुरा खानासाना खाएर रेस्ट गरेर फेरि यता उठाउन आएको थियौँ,
उठाइहाल्छ।
बाटो बन्द गाइस, हेर्नु दामी।
बाटो बन्द पाटो बन्द भन्दै हिँड्नु।
त्यही हो, यता जङ्गल छ, बाटै बन्द हान्दा रहेछ यार। सेट। त्यही हो, अब पानी नि परिरहेको छ, सिमसिम पानी, अब पानी परिरहेको अवस्था छ है। अब चाहिँ यो झारेर घर रुममा जानुपर्ने हुन्छ, त्यही नै हो। आजको वेदर चाहिँ एकदम बिग्रेको कि कालो निलो छ। सामान झारेर इँटा छानेर है, हात यस्तो छ मा अनुहार हेरे उस्तै, के गर्नु पर्यो होइन। यसरी नै होइन स्ट्रिङ समाएर टक्क ह्याङ पारामा लक हानेर चाहिँ बुढोले सुड्डुले ए टक्क यसरी नै होइन, पेपे प्याङ ह्याङ ह्याङ गियर चेन्ज गरेर खटाक खटाक खुसुक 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 पारामा है। ए मा भाइ ब्याक ब्याक ब्याक, ए भाइ मा यो खले भाइ माछालाई निकालिदिन्छु कुन दिन मैले भन्ने दिन कहिले आउने हो क्या। ए भाइ मा राम्रोसँग हेर है, कोही छैन नि ब्याक, कोही छैन नि पछाडि। ल ल आएँ ल। आम्बो कति मजा आउँथ्यो होला है। टक्क साइड लाइट छडै भाइ छडै, कसम यसको त स्ट्रिङै घुम्दैन त कति। ए भाइ मा साइड हेर भन्ने दिन कहिले आउने हो क्या होइन। ड्राइभर भइदियो टक्क पारामा कहाँ राख्ने हो यो। टाढा टाढा जान्छु म।
ए बाइक आइरहेछ मा, साइड हेरे केटो। कोही त छैन नि पछाडि। ल ठिक छ केटा हो, त्यो साइड हेरे मा पछाडि। ल केटा हो, सामान झार त, डेस्टिनेसन आइसक्यो। ल पप यस्तो हरन चाहिँ यस्तो हो क्या, पप लाइट बाल्नु पऱ्यो, साइड साइड लाइट। ए गाना बजान यार केटा हो, के गरे तिमीहरूले? ए ताला बाजी लोय लोय मामा आए घोडा मामा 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 होइन, हल्का रमाइलो त्यही हो। ल फेरि इँटा लोड गर्नुपर्ने माछा पखरी बोकी बोकी है। अगाडि देख्न सक्नुहुन्छ उ त्यहाँको इँटा के, ऊ त्यो हल्का इँटा छ होइन। हाम्रो पूर्वा सर त्यहाँ हुँदै त्यहाँनिर बसिरहनु भएको छ है। अनि उर्वा सरको गर्लफ्रेन्ड त अब अर्कैसँग बिहे गर्न ला भनिरहेको थियो, टेन्सनमा चाहिँ केटो आमामा बसिरहेको छु। यता देख्न सक्नुहुन्छ। अनि यो चाहिँ हाम्रो टक्क यो चोकर झार्ने डेस्टिनेसन हो होइन। अब चोकर सोकर ल्याएर चाहिँ यहीँ झार्ने हो के, त्यही नै हो। अनि खानासाना खाएर उता गएर चोकर चाहिँ उता चाहिँ उनीहरूले नै लोड गरिदियो, यता झार्ने बेला चाहिँ मैले मात्रै झारेँ अनि इँटा छान्यो। अनि अहिले चाहिँ बसिरहेको है छोटु दादा र अर्को एउटा सम्धि चाहिँ। अनि उता थुन्सेलिन गएको इँटा भर्नको लागि, उता नि त इँटा उता पनि छ कि अलिकति ऊ त्यहाँनिर के, ऊ त्यो इँटा देखिरहनु भएको छ नि, यो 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 उयो उयो हो, त्यो चाहिँ यो गाडीमा हाल्नुपर्ने थियो होइन। सो अर्को गाडी चाहिँ उता गएको छ। अनि टकाएर चाहिँ अब कति बज्यो अहिले? अनि मा तँमा उठ उठ मा सुतिरहेछस्, मौसम यस्तो भयो भन्दै सुतिरहेछस्। आमामा कति मोज है यसलाई त, आमा हेर्न अझै सुतिरह। आमामा उठ्नु पर्दैन, उठ्नु पर्दैन मा, यत्रो यस्तो मौसम है, यस्तो मौसम छ मा सुती बस्ने हो, भाटै भाटा हान्नु पर्ने हो क्या, उठ सुतिरह हेर्न अझै मा, म मा ड्राइभर बनिसक्यो अहिले हेर मा, यस्तो हुनुपर्छ बाबु टक्क होइन मा। अनि केटा हो, न्यु इयरको प्लान के छ त अनि? आमामामा अस्ति नै नि मा कति न्यु इयर के अरे न्यु इयर आयो भन्दै पुरै उफ्रिरहेको थियो त अस्ति नै नि, खुब जुरुक जुरुक भइरहेको थियो त कुहिरेको बिउ लामो। त्यस्तो त्यो न्यु इयर हाम्रोमा वैशाख पछि हो नि त यार, न्यु इयर त यार अर्को साल त मा। उनीहरू त अब के अरे पुरा न्यु इयर भन्दैमा जुरुक जुरुक उफ्रिरहेको थियो त अस्ति नै। कहिले कहिले हो, फागुनमा हो कि क्या हो, माघमै जस्तो लाग्यो, जुरुक जुरुक भइरहेको थियो। आमामामामा न्यु इयर आयो होइन, पार्टी सार्टी अन्त नि हान्न गएको थियो होला। आम्बो अब हामी नेपालीको न्यु इयर भने त अब अबको हो नि त मा, 2082 साल। ए के छ त अनि केटा हो न्यु इयरको प्लान? टक्क गर्लफ्रेन्डको हात समाएर है आमामा घुम्न जाने सोचिरह होला। अनि थाहा पायो भने चाहिँ अनि भाटा हान्छ नि फेरि है। आमामा खुसी भइरहेको थियो होला त नि है पुरा। बेबी तिमी र म न्यु इयरमा त पुरा घुम्न जानुपर्छ ल भन्दै है।
विचार गर है केटा, भाटा खाला नि फेरि गाह्रो छ नि, फेरि गाह्रो। जाऊ जाऊ, म केही भन्दिनँ, जानु परेन। टक्क गर्लफ्रेन्डको हात समाएर है, के खाने, चटपटे खाने, पानीपुरी खाने, मोमो चाउमिन है, पिज्जा, जे पनि जे खाए नि फ्री छ तिम्रो लागि भन्दै है, गोजीमा एक सुको छैन त्यस्तो भन्दैमा धाक दिँदै हिँड्दा होला। फक तँलाई भेटौँ न मात्रै, मैले भाटा हान्छु मा। खै त कता गयो नि केटा हो, आउँदैन त यार थुन्से लिएर। त्यही नै हो, अब हल्का रमाइलो नि, मा बोर लागिरहेको छ त यार, मौसम यस्तो छ। अनि केटाहरू त के गरेर आउने त नि, मौसमको हालत हेर, हेर्न सक्छौ नि, यस्तो छ है वेदर आजको। दिउँसै सुतिदिनु पर्यो, घरमा भए भए त म सुतिरहन्थेँ त। अनि यहाँ काम गर्नु पऱ्यो, नसुत्या त हात पनि यस्तो भइसक्यो, हेर त यस्तो हुन्छ कि मेरो त। अनि काम गरेपछि लामो त्यो यस्तो पुरै पक्लक पक्लक आउँछ। त्यसो देखाउनु चाहिँ खोजेको होइन है मैले, यस्तो गरेँ यस्तो मात्रै गरेँ भने यो त अग्लो त नि, के हो र त अरू त। हेर न मा यस्तो भयो भने हेर त, आमामामामा नङ पनि यत्रो यत्रो ल ल ल। त्यही हो ल। अब केटा हो, लोड गर्नुपर्ने हुन्छ इँटा। काम नगरी गरिरह्यो भने चाहिँ झ्याउ लाग्दैन, काम गरेर फेरि यसरी बस्यो अल्छी लाग्छ मासला। आजको दिनै त्यस्तो हो नि त है, सुत्ने दिन। तर के गर्नु, काम त गर्नु पर्यो केटा हो। ल तिमीहरूलाई एउटा दामी गीत सुनाउँछु है त। चारैतिर हुस्सो कुहिरो, कस्तो बिर्स्यो कि, चारैतिर हुस्सो कुहिरो बादल ढकमक्क, चारैतिर हुस्सो कुहिरो बादल ढकमक्क। अनि के हो, नहेर न त्यसरी परेर मख, होइन त यसो कलिलो तामालाई सोध रामालाई, आहा कलिलो तामालाई सोध रामालाई। के छ उर्वा सर, बिजोग छ है? हो भने आजको वेदर हेर्दाखेरि चाहिँ कसम सुत्दिउँ जस्तो हो नि त। अनि काम गर्न परेर पो त, नत्र मस्त ओछ्यानमा पल्टिरहेको हुन्थ्यो। यिनीहरू जस्तै सुतिरहेछ भोसडीके। अझ सुतिरह न, के काम छैन। आमामामा कति सुते, कति सिरक छोडेर निस्किन मन लाग्दैन, यसो बाहिरतिर घुम्नु, कतै जानु। आमामा के विधि बिग्रियो तिमीहरू। ल त्यही होला। सो हाम्रो चाहिँ अहिले खाजासाजा खानपिन भएर पनि अहिले यहाँ काम गर्दै हो कि, काम गर्दा गर्दै पानी पर्दैन यता बसेर फेरि एकछिन हल्का पानी रोके जस्तो भएर खाजा खाएर आएर अनि अहिले फेरि ड्युटीमा सुरु। यस्तो पानी परिरहेको छ अझ सिमसिममा लामो जस्तो। बरु आएपछि त टन्नै आउनु नि, ल्याम्मै आउनु नि। के बिजोग गर्न खोज्यो पानीले मा कसम भेट्यो भने मैले केस हालिदिन्छु मैले पकमा। हेर्नु न दामी उतातिर डाँडातिर है देखिरहेछ। अनि छोटु दा हमर हान्नतिर लाग्नु भइसक्यो, म चाहिँ इँटा हालिदिने हो कि। अनि त्यहाँ गाडीमा यहाँबाट बोकेर त्यहाँ लाने, यहाँबाट बोकेर त्यहाँ लाने, गाह्रो छैन त काम गर्न। मा यस्तो जाडो मौसममा सुती सुती बसिरह होला मा। के भन्ने कि यार तिमीहरूलाई, छोडिदियो कुरा होइन। अझै काममा ड्युटीतिर लाग्दिएको ल। सो केटा हो, राति पनि काम गर्नुपर्छ है। अहिलेसम्म यतै हो कि।
आकाश हेर्नुपर्छ अरे, पताल हेर्नुपर्छ अरे भन्छ।
तर दिनभरि काम गरेको भए म त यत्रो पनि हाल्दिएन।
सिद्धिसक्थ्यो, सिद्धिसक्थ्यो नि।
कसम यस्तो लोट आमामामा ढुङ्गा यस्तो उसारे नि हामीले होइन, चारजनाको यहाँ हालत खराब। सो त्यही हो, राति पनि काम हान्दै हो कि केटाहरू। तिमीहरू जस्तो बसेर त्यहाँ बोल्न सजिलो छैन नि, काम गर्नुलाई त गाह्रै छ। सो त्यही हो, अब चाहिँ हाम्रो अलिकति बाँकी छ, यता यता हुनुहुन्छ, यता यता यता। त्यही हो ल, अब चाहिँ हामी यो सक्छौँ भने चाहिँ घर जानुपर्ने हुन्छ। त्यही हो। तल मुजी ए
बाहिर बस्छु।
यस्तो भयो हात पनि बल तल बल तल भएर के हेर्नु न, यस्तो छ हालतमा।
म दाजुभाइ बाहिर बस्छु।
काम गर्न सजिलो छ, तिमीहरू केटा केटी हो, तिमीहरू भन्छौ होइन, तिमीहरू मुख मात्रै चलाउँछौ होइन, काम गर्न कहाँ सजिलो छ त
त्यहीँबाट जाउँ, त्यहीँबाट।
होइन र। अब चाहिँ गएर टक्क खानासाना खानुपर्ने हुन्छ। बनाएको छ कि छैन फेरि गएर त यत्रो नि बनाइन्न होला, यत्रो काम गरेर को जान्छ मा बनाउन फेरि। त्यही हो, अब टक्क गएर खानासाना खानुपर्ने हुन्छ अनि सुत्नुपर्ने हुन्छ। लास्ट थकाइ लाग्छ नि त आज त, अनि होइन छोटु दाइ? ए कम्ता गऱ्यो त ढुङ्गा फुटायो छोटु दालाई, आमामामा कति धेरै थियो ढुङ्गा त। त्यही हो, अनि हात पनि काट्यो है, टेन्सन। अनि त्यही हो, अब टक्क घर गएर चाहिँ खानपिन गरेर चाहिँ हात खुट्टा धोएर अनि टक्क बसेर खाना खानु पर्ने हुनेछ। सो के हुन्छ त, रात पनि परिसक्यो होइन। अब आजबाट चाहिँ मौसम क्लिन हुन्छ जस्तो लागेको छ होइन, त्यही नै हो। यस्तो छ।
ठोक्थ्यो मलाई त,
के थियो
ठोकिन्थ्यो क्या।
ठोकिँदैन थियो, याद भइहाल्थ्यो नि।
भएन, यत्तिकै उठेको भए।
सो त्यही नै हो। अनि यताको यो ट्रक हाल्न लाग्छ क्यारे यता। सो अब चाहिँ घर गएर चाहिँ टक्क खानासाना खाएर टक्क घर लप्प सुत्दिनु पर्ने हुन्छ, त्यही नै हो। अनि आजको भ्लग पनि अबेलै हुन्छ, किनकि एडिट सिडिट नै हानेको छैन नि त भ्लग। टक्क गएर एडिट सिडिट गरेर अपलोड गर्दाखेरि त टाइमै लाग्छ होला नि त होइन। सो म्यानेज गरिदिनु होला। अनि हिजोको भ्लग हेर्नु भएको छैन भने चाहिँ टक्क गएर हेर्नु। सो आजको लागि चाहिँ यति नै, भोलिको भ्लग के कस्तो हुन्छ त हेर्दै जाऊँ होइन। सो आजको लागि चाहिँ बिदा भन्दै बिदा लिन चाहन्छु। हस् त, धन्यवाद, जय नेपाल। छोटु दादा लास्टमा बाबाई भनिदिनु न, भनिदिनु त, बाबाई guys.
Bye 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 bye.
so त्यही नै हो। अनि टक्क आनन्दले सुत्नु होला होइन, रात पनि परिसक्यो, त्यस्तै 8 बज्न लागिसक्यो है। अनि सबैलाई गुड नाइट, राम्रोसँग सुत्नु होला भन्दै आजको लागि चाहिँ बिदा लिन चाहन्छु। हस् त, धन्यवाद, जय नेपाल।